त्यही पहिले अब सबै कुराहरू समेट्नलाई त अब जिन्दगीभरमा पनि समेट्नु सकिँदैन, त्यही पनि अब जिस्ट कुराहरू चाहिँ मेन मेन मुख्य कुराहरूलाई चाहिँ समेट्यौँ भनेर।
अब यस्तो यस्तो त्यो भाग दुई भन्दा पनि अब कन्टेन्ट नपाएको बेला चाहिँ दुईजनाकै गफ गरेर भए पनि कन्टेन्ट बन्ने हो नि त।
कन्टेन्ट नपाएको बेलामा, फ्री भएको बेलामा, त्यही त, फ्री भएको बेलामा के गरौँ भनेर त्यो 2-3 दिन अगाडि मात्रै मैले हेरेको थिएँ क्या। त्यो अब अगाडि अगाडि चाहिँ प्राचीन कालमा मान्छेहरूले अनेक अनेक चिजहरू बनाइराख्यो नि त। कोही गुफामा के केहरू लेखिराख्यो भन्छ, के के सभ्यताहरूको अवशेषहरू छोडिराख्यो, अहिले कहाँ कहाँ छ। अब हामीले के छोडिराख्ने त? हाम्रो चाहिँ के खोज्छ त होइन हाम्रो बच्चाहरूले भन्दाखेरि अब सकभर यतिसम्म पनि यसो युट्युबमा गएर अब प्रविधिले विकास गरेको चिजहरूलाई राखिराखौँ भनेर, त्यो पनि भोलिको दिनमा त्यही त के दस्तावेज त हुनसक्छ, के बोलेको कुरा केही नभए पनि हाम्रो पुर्खाहरू चाहिँ यस्तो थिएछन् भन्ने खालको।
हो त,
अनि दाजु यो के भन्छ तपाईँको त्यो टिकटकहरूमा एक दुईवटा फेसबुकहरूमा पनि कमेन्टहरू देखिरहेको हुन्थ्यो, यो अब गीतहरू नारायण गोपालको गीतहरू गाउनुहुन्छ पुरानो पुरानो, अनि गेटअप चाहिँ बब मार्लीको जस्तो के हो भनेर पनि कमेन्ट गरेको थियो क्या, कमेन्टहरू देखिरहेको हुन्छु।
हाम्रो बाबुबाजेको केही रहेन। होइन, यो गेटअप भन्ने कुरा, अनुहार भन्ने कुरामा चाहिँ मान्छेको पहिलो हेराइ ठ्याक्कै गइहाल्छ नि त। मलाई कतिले चाहिँ अब धेरै चाहिँ गीत सङ्गीतकै बारेमा मात्रै प्रतिक्रियाहरू आइरहेको हुन्छ। कति साथीहरूले चाहिँ कोही कोही चाहिँ अलिकति राम्रो पनि, कोही चाहिँ अलिकति सुझाव सल्लाह सुझाव जस्तो पनि होइन कमेन्टहरू आइरहेको हुन्छ। यो चाहिँ के भन्ने, एक किसिमको रहरै भनौँ होला नि होइन।
हो,
अब यो के अरे चिटिक्क बनिएर पनि त्यो हेर्न लायकको खासै भइँदैन होला, बरु यस्तै अलि एक्स्ट्रा देखिन्छ होला भन्ने हो एक चाहिँ होइन।
त्यो त मान्छेको त्यो
अनि यो गफ चाहिँ अलि लामो हुन्छ कि अर्कै प्रसङ्ग मोडिन्छ कि एक जमाना चाहिँ घरिघरि म सुनाउने पनि गर्छु। हामी किङसन म दिवा भएको बेला त्यो नराम्रोहरूको कम्पिटिसन गराउने भनेर सल्लाह गर्थ्यौँ क्या। त्यो हुनु चाहिँ जोक जोकमै आएको हो होइन, जोक गर्दा गर्दै राजरानीमा नराम्रोहरूको कम्पिटिसन त्यो मिस नेपाल मिस वर्ल्डहरूको त्यो कता कता छापिएको हुन्थ्यो नि न्युज।
हो हो
अनि हामी चाहिँ सबभन्दा नराम्रोहरूको कम्पिटिसन गराउँदा कस्तो हुन्छ होला भनेर अनि के अरे नराम्रोहरू सबै बटुलिएर चाहिँ के अरे एकचोटि त नाराबाजी हुन्छ नि त होइन।
हो
दिवाले त्यो स्लोगन पनि बनाएको थियो क्या। अनि उसले उसले भन्दा कस्तो सुन्ने कि हामीले भन्दा पनि उसको अलिक छिटो छ नि त लवज पनि। नराम्रो नराम्रो एक हौँ हाम्रो एकता कायम रहोस् भन्दै फेरि नारा लाउँदै लाउँदै चाहिँ राजधानी बजारबाट च्याब्रुङ स्मारकदेखि यसो घुमे ताल वरिपरि घुमेर गएर चाहिँ कोर्ट सभामा परिणत गर्ने भनेर भन्थ्यो कि। अनि हामी आफै पनि भिड्यौँ भने त टप थ्रीमा त हामी आइहाल्छौँ, आयोजकले धाँधली गर्यो भनेर विरोध मात्रै हुन्छ होला, नगरौँ ल भनेर हाँस्थ्यौँ कि हामी फेरि लास्टमा।
रमाइ त्यही त।
अनि अब त्यस्तो खालको रूप रङ भएको मान्छे हामी अब चिटिक्कै बनेर देखिन खोज्नु भनेको चाहिँ त्यो एउटा के भन्छ अहिलेको त्यो क्यामेरा ब्युटी प्लसले चाहिँ बिगार्छ भने जस्तो मात्रै हो क्या होइन। प्रत्यक्ष भेट्दाखेरि त ए यो मान्छे त यस्तो पो रहेछ, कस्तो देखिन्थ्यो भन्ने हुन्छ नि त। बरु जे छ त्यही देखियोस् भन्ने हो।
अरू जस्तो बनिनु खोज्नुभन्दा बरु आफू जे छ
जे छ त्यही चाहिँ।
अझ त्यसैलाई पनि त्यो पनि होइन, अझै प्रख्यात हुँदै गएपछि त त्यही पनि मान्छेले कपी गर्दै जाँदो रहेछ नि त। आफू जो छ अब आफू अरू बनिनु खोज्यो भने त अरू जस्तै भइहालिन्छ, त्यो आफ्नो आइडेन्टिटी नै हराउँछ। तर आफू जस्तै भएर चाहिँ आफू हाइपमा गइयो भने त फेरि अरूले त्यो अब बब मार्लीहरूलाई पनि त कुनै बेलामा त्यस्तै भन्थ्यो होला।
अनि एक त यो त्यो
यो हाम्रो त्यो धरानको एकजना दाई हुनुहुन्छ नि सिङ्गर गङ्गा बर्दान, अब त्यही त कतिले उहाँलाई पनि कपी गर्नुहुन्छ नि त।
गङ्गा
त्यो एक खालको चर्चामा पुगिसकेपछि चाहिँ जे पनि त्यो स्टाइल त्यो बन्दो रहेछ क्या। तर अब त्यो नहुँदाखेरिसम्म चाहिँ मान्छेले अब मेन त तपाईँको त कला हो नि त, कलालाई हेर्नुपर्ने, तर मान्छेले अब झट्टै अघि तपाईँले सुरुमा भन्नुभयो जस्तै कतिले एक्सपिरियन्सलाई अलिकति प्राथमिकता दिन्छ, तर राम्रो मान्छेहरूले अब त
एक त कस्तो छ भने नि, एक त त्यो चिटिक्क बनिने खालको फुर्सदै पनि छैन, किनभने त्यो आफूले ऐना हेरेर चिटिक्क मिलेको दारी काट्न कपाल काट्न सकिँदैन, त्यो मिलाउनलाई सैलुनमा जानु पर्यो होइन, त्यो खालको टाइमहरू जुटाउन पनि फेरि यो हामी दारी जुङ्गा आउने मान्छेलाई आज स्याप्प मिलाएर काट्यो 2-3 दिनमा फेरि उही भइहाल्छ, 3 दिन प्रत्येक 3 दिनमा गएर मिलाउन सक्ने अवस्था छैन होइन, त्यही भएर पनि हो यस्तो होला जस्तो लाग्छ।
त्यही त, यो फेरि ऊ नआउँदो रहेछ त्यो मलाई मेरो चाहिँ आउनै आउँदैन। अनि जति त्यो आउँदा पनि पहिले काम गरेको सँगै काम गरेको के भन्छ विदेशी केटीहरूले चाहिँ ह्या छ्या भन्छ, त्यो अब दारी नभएको छोरा मान्छेलाई त छ्याम भन्दो रहेछ नि त कति ठाउँ। अब फेरि यहाँ कोरियनहरू चाहिँ अलिकति त्यो दारी पाल्यो भने चाहिँ यिनीहरू त यो अल्छे भनेर काट्नु लाएको लागै गर्छ कोरियनहरूले। अब फेरि अरू देशकोले नमान्दो रहेछ, राम्रो नमान्दो रहेछ, त्यो पनि आफ्नो त्यो कस्तो कल्चरमा हुर्क्यो भन्ने पनि हुने रहेछ।
होइन, हाम्रो त फेरि त्यो अब यो कपाल दारी पालेर राखेपछि अब मिलाएर काट्यो भने आफूलाई चाहिँ आफ्नो अनुहार अनौठो लाग्छ क्या फेरि, त्यही भएर पनि म हत्तपत्त काट्दिनँ।
त्यही त, सधैँभरि त्यस्तो अनौठो नै देखिन्छ नि गेटअप, त्यो लुक्सै अर्कै देखिने, मान्छे नै होइन कि जस्तो खालको, म आफै होइन कि जस्तो। अनि दाजु यो अस्ति पहिले तपाईँले पनि एकचोटि हाल्नु भएको थियो र अगाडि कुरा पनि एकचोटि भएको थियो, जस्तो टिकटकमा तपाईँलाई धेरै मान्छेले मन पराइसकेर एकजना दाइ त आउनु पनि भएको थियो तपाईँलाई भेट्न घरमा, निकै सुनेर सुनेर त्यो भिडियो पनि हाल्नु भएको थियो तपाईँले, त्यो प्रसङ्ग पनि जोड्नु मन पर्यो।
ए अँ, त्यो होइन, मलाई निकैजना साथीहरू आइसक्नुभयो, दुई चारजना साथीहरू नै भनौँ न।
ए त्यही त, देखेको चाहिँ एकजना मात्रै।
एकजना चाहिँ टिआर याम्फू भन्ने दाई हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, उहाँ आउनु भएको थियो नेपाल घुम्न, अनि यहाँ निस्किनु भएको थियो।
ए
अनि अहिले पनि कुराकानी भइरहेछ, दाइले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ। अनि चाहिँ नि टिकटककै माध्यमबाट हाम्रो विराटनगरमा हुनुहुँदो रहेछ करण बोक भन्ने लुगा उहाँ, अनि साइप्रसतिर हुनुहुन्छ एकजना कौशिला देवान भन्ने दिदी, उहाँहरू मिलेर मलाई त्यो साउन्ड कार्ड गिफ्ट गर्नुभएको छ, जो अहिले प्रयोग गरिरहेको छु मैले।
ए ए
टिकटकमा बहुत टिकटक आएपछि आएको सायद यो प्राविधिक कुरा होला, तर एकदमै प्रयोग हुने रहेछ।
हजुर,
यो चाहिँ कस्तो भने बोल्दा गाउँदाखेरि त्यो सामान्य तरिकाले त्यो गीतहरू रेकर्ड गरेर मास्टरिङ गरेको जस्तै राम्रो सुन्छ नि त होइन, त्यो त्यसै र भोकलमा गाएको भन्दा हो त्यस्तो सुविधा रहेछ।
ए ए
त्यो गिफ्ट गर्नुभएको थियो उहाँहरूले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही त, यहीँबाट पनि बधाई धन्यवाद दिनुपर्छ उहाँलाई।
अरू अरू धेरैजना साथीहरू चाहिँ नि भेटघाटको लागि आउनु भएको छ होइन, आउँछु भन्ने धेरै साथीहरू हुनुहुन्छ।
हजुर
अहिले बर्खमासको बेला छ, बाटो पनि ठिक छैन, बिस्तारै भेटौँ नि त भन्ने खालको कुरा पनि भइरहेछ, कामकाजको कुराहरू पनि भइरहेछ होइन,
हजुर,
ठिकै छ भनौँ न एक हिसाब।
ए त्यही त, अगाडि भन्दै हुनुहुन्थ्यो यो अलिकति समय मिलाएर काठमाडौँ पनि जानुपर्ने रेकर्डिङको सिलसिलामा।
जानुपर्ने छ, दुई चारवटा गीतहरू गर्नुपर्ने छ।
ल, तपाईँलाई सुरुमा त्यो अग्रिम शुभकामना छ, उहाँहरूको यत्रो धेरै माया साथ पाउनु भएको छ, यो टिकटकै then भनौँ न, अब टिकटकले दिएको।
ल धन्यवाद। मेन त टिकटक, अनि अहिले फेरि प्लस चाहिँ फेसबुक पनि भइरहेछ, अनि अब प्लस युट्युब पनि हुन्छ होला होइन, युट्युबतिर पनि चाहिँ यसो के के चिजहरू लगाइरहेको छु।
त्यही त, सबैतिर।
अनि अब जस्तो तेरो युट्युबले पनि प्लस गरिदेला, जस्तो तेरो युट्युबमा छुट्टै सब्सक्राइबरहरू हुनुहुन्छ होला नि त, त्यहाँबाट पनि मलाई खोज्दा आउनु होला होइन।
मेरो त भर्खर सुरु सुरु हो, जे होस् अहिले तपाईँकै नाम सर्च गरेर पनि केही सङ्ख्यामा आउनु भएको छ। यो तपाईँको त्यस्तो पुरानो पुरानोहरू बाहेक नयाँ छैन नि त, यसरी यसलाई अन्तर्वार्तै त नभनौँ, तर यसरी अब आफ्नो कुराकानी राखेकोहरू त्योहरू नभइसक्दाखेरि चाहिँ केही चाहिँ आउनु भएको छ। मेन चाहिँ अब तपाईँले के भन्छ फेसबुकमा सेयर गरेर पनि हो, अनि अब टिकटकमा देखिसकेपछि मान्छेलाई चासो हुन्छ, अनि त्यो आधारमा चाहिँ केही मात्रामा सब्सक्राइब नगरे पनि जस खोजेर आउने त्योहरू देखाउँदो रहेछ युट्युबमा पनि केही मात्रामा त्यस्तोहरू आउनु भएको छ।
यो हामीलाई चाहिँ आइडिया नभएको र भिडियोहरूको त्यो शीर्षकहरू राख्ने के थम्बनेल केहरू भन्छ नि, त्योहरू एक्स्ट्रा एक्स्ट्रा राखेको हुन्छ नि त होइन।
त्यही त, त्योहरूले पनि मान्छेलाई धेरै प्रभाव पार्दो रहेछ। जस्तो भित्र कन्टेन्ट हेरौँ भनेर कन्टेन्टमा जेसुकै बोले पनि बाहिर चाहिँ अलि आकर्षक बनाउनु सक्यो भने मान्छे तानिन सक्छ।
अँ,
कति चाहिँ अब टाइमिङको कुरा पनि रहेछ, के के कुरा, अब त्योहरू चाहिँ त्यस्तो अध्ययनै गरिएको छैन अगाडिसम्म।
आवरणले धेरै तान्दो रहेछ।
चाहिँ यो म चाहिँ कति धेरै मान्छेलाई भन्थेँ क्या, यदि भगवान् आएर तँलाई चाहिँ जे माग्छस् त्यही दिन्छु भन्यो भने पनि के माग्ने त भन्दाखेरि थिएन। जस्तो अब घर माग्ने कि सम्पत्ति धेरै माग्ने कि के माग्ने भन्दाखेरि के माग्ने माग्ने म त कन्फ्युज हुन्छु। धेरैलाई भन्थेँ क्या, म त माग्नै सक्दिनँ एउटा कुरा भन्थेँ। आजकल चाहिँ ज्ञान रहेछ, ज्ञान माग्यो भने लगभग लगभग अब सबै म्यानेज गर्न सकिन्छ भन्ने त्यो त्यति छ। तर त्यही ज्ञान चाहिँ हासिल गर्नै सकिएको छैन, कुनै न कुनै फिल्डमा चाहिँ एक्सपर्ट चाहिँ हुनुपर्ने रहेछ।
उम्,
अनि यो जस्तो तपाईँकोमा धेरैजनाले हिजो अस्तिको त्यो हामीले फेसबुकमा सेयर गरिसकेपछि पनि धेरै साथीहरूको, अनि त्योभन्दा अगाडि पनि मलाई पर्सनल्ली पनि धेरै साथीहरूले चाहिँ भन्छ उहाँलाई रियालिटी सोसम्म चाहिँ पठाउनुपर्छ, अब अहिले यस्तो डिजिटल प्लेटफर्महरू दिइरहेछ, यो त्यही माथि पहिलेको यो नेपाली ताराहरू त्योहरूको तुलनामा अलिकति एडभान्स भएर आएको छ नेपाल भोइस अफ नेपाल र नेपाल आइडल भन्ने। अनि अलि अगाडि अगाडि चाहिँ हामीले पनि तपाईँलाई यसो जानुपर्छ है भनेर हल्का फुल्का सुझाव त होइन, यसो सल्लाह दिएको।
उम्, भनेकै हो। उम्,
अनि पछिल्लो समयमा तपाईँको शुभचिन्तकहरू पनि धेरै बढ्नु भएको छ। अब यसरी भन्दा पनि त्यो ठाउँमा गइदिए अब अझै यो भोइसहरूमा जाँदाखेरि त टडाङ्गै त्यो बजाउँदाखेरि फनक्कै घुम्दाखेरि तपाईँलाई त्यो देख्ने एकदमै ठुलो इच्छा राख्ने मान्छेहरूको चाहिँ सङ्ख्या एकदमै बढेको छ। यसमा चाहिँ तपाईँको कस्तो छ आफ्नै चाहिँ?
होइन, त्यो मान्छे लालची हुन्छ, आफूलाई धेरैले चिनोस् धेरैले जानोस् भन्ने त हुन्छ नै। त्यो हिसाबले पहिले अलि टिनेजको हुँदा भनौँ न, त्यो नेपाली ताराहरूको पालामा दोस्रो नेपाली तारामा गएको पनि हो क्या काठमाडौँमा गएर।
हजुर।
त्यो बेला चाहिँ अहिलेको जस्तो सामाजिक सञ्जालहरू पनि थिएन, टिभीमा चाहिँ देखिन्थ्यो त्यो बेला है। हामीलाई त देखियो कि देखिएन, टिभी हेर्न पनि भ्याइएन। त्यो टप 20देखि मात्रै अलि राम्रो देखाउँथ्यो होला, टप 20सम्म पुग्न पनि पाइएन। अनि अहिले धेरै साथीहरूले मलाई पनि मेरो के अरे भिडियोहरूमा, टिकटकमा, फेसबुकमा चाहिँ रियालिटी सोमा जानु पर्यो भनेर भन्नुहुन्छ। एउटा साथीले त झन् कस्तो कमेन्ट गर्नुभएको थियो भने त्यो कमेन्टलाई चाहिँ छुट्टै 1-200 जना मान्छेहरूले लाइक गर्नुभएको थियो क्या। आउँदो सालको भोइस अफ नेपालमा चाहिँ नुहाइधुवाइ गरेर चिटिक्क परेर जानु पर्यो भन्ने खालको थियो क्या। 1-200 जना छुट्टै मान्छेहरूले लाइक गर्नुभएको थियो क्या। अनि एक किसिमले त उहाँहरूलाई धन्यवाद दिनुपर्छ मैले, किनभने चाहिँ हामीले त चिन्यौँ, हामीभन्दा धेरै मान्छेहरूले चिनोस् र धेरै प्रगति होस् भन्ने हिसाबले उहाँहरूले भन्नुभयो यो कुरा, होइन?
ओहो।
त्यो हिसाबले मेरो चाहिँ राम्रै चाहेर भन्नुभयो हो नि त। त्यसैले उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिनुपर्छ मैले। तर मेरो आफ्नै विचार चाहिँ के हो भने यो गीत सङ्गीत भनेको भावनाको कुराहरू हो। अनि यसमा चाहिँ मैले गीत गाएर कसैलाई जित्नु अथवा चाहिँ गीत गाएर म कसैसँग हार्नु त्यो त्यति मजा लाग्दैन जस्तो क्या मैले आफै अहिले सोच्दाखेरि चाहिँ त्यो भावनाको कुराहरूमा। अनि त्यो भएर पनि म चाहिँ रियालिटी सोमा नजाउँ क्या र भन्ने खालको मेरो विचार हो। त्यही भएर पनि अहिलेसम्म त्यो विचार नगरेको र सायद म रियालिटी सोमा एउटा प्रतियोगीको हिसाबले चाहिँ जाँदिनँ। तर पनि नेपाली गीत सङ्गीतलाई आफूले पुर्याउन सक्ने योगदान, आफ्नो नेपाली गीत सङ्गीत मात्रै होइन, अब हाम्रो आफ्नै मौलिक संस्कृति पनि छ होइन, हामी लिम्बू भएको आफ्नै गीत सङ्गीतहरू पनि छन्। त्यो गीत सङ्गीतको सिर्जनामा चाहिँ म कति सकिन्छ, कति आफ्नो के अरे दिमागले होइन, आफ्नो योग्यताले भ्याउँछ, त्यो दिने कोसिस चाहिँ गर्छु।
तर तपाईँलाई कहिलेकाहीँ चाहिँ लाग्दैन जस्तो यो नेपाल आइडलहरू अहिले नयाँ, अहिले त झन् धेरै आइसक्यो, दोहोरी के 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 धेरैवटा एकदमै ठुल्ठुलो, सबैभन्दा ठुलो भन्दै ठुल्ठुलो राशिहरूको पनि यसले चाहिँ नयाँलाई चाहिँ कसरी अगाडि बढ्नलाई चाहिँ सहयोग गरिरहेछ कि छैन जस्तो लाग्छ तपाईँको आफ्नै विचारमा?
होइन, कतिलाई त एकदमै सहयोग भइरहेछ। जस्तो तर कस्तो पनि हो भने नि, मेरो आफ्नै विचारमा चाहिँ यो एउटा राम्रो प्लेटफर्म पनि हो, कतिलाई राम्रो पनि हुन्छ, कतिलाई नराम्रो पनि हुन्छ होला।
हो।
किनभने त्यो हामीले त्यो चेसको पछाडितिर सर्पको गेम खेल्थ्यौँ नि, त्यो छिर्ने किसिमको रियालिटी सोमा कुनै एउटा गीत राम्रो गाएर चारवटा चाहिँ चेयर घुमाएर जानु भनेको के अरे त्यो एउटा कतिमा पर्दाखेरि चाहिँ भर्याङमा चढेर सिधै माथि पुग्थ्यो नि त होइन।
ए लुडो। अँ
त्यो जस्तो पनि बन्न सक्छ कतिलाई चाहिँ होइन।
हजुर।
पछि आफ्नो सिर्जना चाहिँ त्यही किसिमको आउन सकेन, ल्याउन सकिएन भने अथवा चाहिँ नि साधना चाहिँ त्यही किसिमको रहन सकेन भने त फेरि त्यो के अरे गेम ओभर गर्न लागेको बेला पनि चिप्लेर तल फेरि कता सुरुमा झऱ्यो, झर्छ नि त।
99 पुगेको बेला 99मा ट्याक्क पुग्यो भने तल झर्ने, 9तिर झर्ने त्यस्तो हो।
कति कति हामीभन्दा पछि आउने भाइ बहिनीहरूको त्यस्तो हालत पनि भएको छ नि त होइन। कुनै कुनै चाहिँ नि के भन्ने अहिलेको काण्डदेखि लिएर अरू के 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 केमा मिसिने। अन्त मान्छेले चर्चा कमाउनको लागि अनेक किसिमको काण्डहरू गर्नुपर्ने खालकोहरू पनि छ छन त होइन। र त्यो रियालिटी सोमा कुनै एउटा गीत मात्रै गाएर डाइरेक्ट त्यसरी माथि त्यो भर्याङ चढेको जस्तो गयो भने चाहिँ त्यो पनि पो हुन्छ कि भन्ने मेरो मान्यता हो होइन।
मेहनत र साधना गरेको जस्तो, निरन्तर गरेको जस्तो चाहिँ हुँदैन।
त्यो साधनाको हिसाबले निरन्तर साधना भनेको साधनै हो भन्ने, अन्यथा चाहिँ अब हाम्रो भ्युवर्सले पछि सुनिदिनु हुँदा चाहिँ अन्यथा नलिदिनु होला।
हो। त्यही त तपाईँको।
किनभने एउटा शिखरमा पुग्नु छ भने एउटा स्टेप बाई स्टेप गएकै राम्रो हो कि डाइरेक्ट कसैले तानेर अथवा चाहिँ कसैले हुत्याएर माथि पुगेर गर्ने कि आफूले त्यो बिचको स्टेप्सहरूमा सिकेको अनुभव गरेको कुराहरू भएन भने त फेरि माथि पुगेर एकछिन त अडिएला, फेरि त्यहाँ टिकिरहन पनि गाह्रो होला। हुन त कोही पनि शिखरमा सधैँ टिकिरहने, शिखरमा पुगेर फेरि झर्नुपर्छ, तर त्यो जसरी चढ्दाखेरि सङ्घर्ष गरेर गएको हुन्छ, झर्ने बेलामा पनि उसले चाहिँ के भन्छ आफूलाई चाहिँ सम्हाल्दै झर्न सक्छ। डाइरेक्ट गएको मान्छे त फेरि झऱ्यो भने त चढेको जस्तै फेरि डाइरेक्ट झर्ने पनि त सर्पले छेरेको जस्तो होइन, त्यो होला कि भन्ने हो मेरो चाहिँ।
हजुर। भनेपछि तर पनि तपाईँको आफ्नो शुभचिन्तकहरूलाई चाहिँ अरू नयाँ गीतहरू अब चाँडै नै बजारमा ल्याउनुहुन्छ, निराश पार्नुहुन्न। यो आइडलतिर जाने उहाँहरूको एकदमै ठुलो सपना, त्योतिर तपाईँ नगए पनि नयाँ बरु आफ्नै गीतहरू नै गाएर चाहिँ।
एकदमै त्यो चाहिँ हो। नयाँ सिर्जनाहरू चाहिँ सकेसम्म चाँडो
अनि हुन त यो कुरा आज गर्न मिल्छ कि मिल्दैन, त्यही पनि यो अहिले हाम्रो चौबिसेमा राजारानीमा चाहिँ अब एकदमै ठुल्ठुलो मेलाहरू पनि आयोजना भइरहेछ, चण्डी पूर्णिमा मेला, अनि त्यहाँदेखि अर्को यो बिचमा फुड फेस्टिभलहरू पनि भइरहेछ, त्यो ठुल्ठुलो एकदम साङ्गीतिक प्रोग्रामहरू पनि सँगसँगै ठुल्ठुलो आयोजनाहरू गरिरहेछ।
सबै सामु।
अनि अस्ति धेरैजनाको असन्तुष्टि चाहिँ, असन्तुष्टि भन्दा पनि असन्तुष्टि नै भनौँ भन्दा पनि एक खालको सुझाव होला, त्यत्रो ठुलो ठुलो कार्यक्रममा स्थानीयलाई पनि अवसर चाहिँ दिनु पर्थ्यो कि भन्ने कति धेरैको थियो। त्यसमा चाहिँ कस्तो तपाईँहरू आफै संलग्न हुनुहुन्छ कि त्यो उमा हुनुहुन्न थियो त्यो प्रोग्राम आयोजना गर्दाखेरि?
म संलग्न चाहिँ थिइनँ। अब स्थानीय भएको हिसाबले चाहिँ नि कहीँ न कहीँबाट सरसहयोग गर्नुपर्ने अवस्था आएको भए त गर्नुपर्ने हुन्छ नै होइन। तर अर्को कुरा चाहिँ म के पनि भन्न चाहन्छु भने यो कुरामा चाहिँ जस्तो कस्तो पनि हुन्छ भने नि, यो एउटा नेपाली उखान छ नि, मलाई त्यो नजिकको तीर्थ हेला भन्ने, मलाई हेला भयो भन्नु खोजेको त होइन, तर यो चाहिँ के हुँदो रहेछ भने नि, त्यो जस्तो म चाहिँ सधैँ साथीहरूलाई के अरे उदाहरण दिन्छु भने सलमान खानलाई नै पनि ऊभन्दा पल्लो घर टाँसिएको मान्छेले त हो सलमान खानलाई आज बल्ल देखियो भन्ने हिसाबले त्यो सेलिब्रेटीको हिसाबले हेर्दैन जस्तो लाग्छ।
हो हो हो
र हुन त म त त्यस्तो ठुलो नाम चलेको सेलिब्रेटी पनि होइन, अझै स्थानीय स्तरमा त यहाँ घाँस काट्दै गरेको, बाख्रा चराउँदै गरेको, भारी बोक्दै गरेको देख्ने साथीहरूलाई सेलिब्रेटी जस्तो लाग्दैन नि त।
हो हो
अनि त्यो हिसाबले पनि चाहिँ नि उहाँहरूको नजरमा अथवा चाहिँ नि जो चलिरहेछ उसलाई ल्याउँदाखेरि चाहिँ अलिकति अडियन्सबाट चाहिँ व्यावसायिक हिसाबले गर्ने हो नि त आयोजनाहरू भनेको, अनि चाहिँ त्यो काम गर्न सकिन्छ होला भन्ने हिसाबले पनि होला उहाँहरूले चाहिँ के अरे जो अहिले चर्चामा हुनुहुन्छ उहाँहरूलाई लिएर कार्यक्रम गर्नुभएको थियो।
हो
अनि उहाँहरूसँग मेरो चाहिँ त्यस्तो भएन भनौँ न, सामान्य तरिकाले चाहिँ भयो, तर होइन म आफै पनि एक्सपोज हुँदिनँ भन्ने हिसाबले मैले कुनै पनि भनेर सरसल्लाह त्यस्तो मैले गर्छु भन्दा भन्दै उहाँहरूले हुँदैन तैँले नगर भन्ने कुरा पनि होइन यो, र उनीहरूले चाहिँ गर्नै पर्छ है भन्ने हिसाबले अगाडि मलाई एप्रोच गरेको कुरा पनि होइन यो। तर कति शुभचिन्तक साथीहरूलाई चाहिँ कसरी आफ्नै ठाउँमा कार्यक्रम हुँदाखेरि चाहिँ देवेनलाई चाहिँ बोलाइएन भन्ने कुरा उठाउनु भयो, thank you.
छुटाइयो भन्ने कुराहरू।
तर त्यस्तो कुरा आउनु स्वाभाविक हो होइन, त्यसलाई मैले
त्यही त, किनभने हामी त के भन्छ कलाकारले जस्तो राष्ट्रलाई चिनाउँछ, राष्ट्रको गहना भन्छ। अब सुरुमा त त्योभन्दा अब राष्ट्रभन्दा अगाडि त आफ्नो गाउँ परिवार हुँदै जाने हो नि त। किनभने भोलि पर्सि तपाईँहरूले जति राम्रो गर्दै हुनुहुन्छ समग्रमा त आफ्नो सुरुमा त ठाउँ कहाँबाट कुन ठाउँलाई प्रतिनिधित्व गरेको भन्ने कुरा नै आउँछ। जस्तो अहिले किरण चेम्जोङ, बुद्ध चेम्जोङहरूलाई लिने हो भने पनि यहाँको अब त्यो फुटबल त्यत्रो आयोजना गर्दाखेरि चौबिसेको ताराहरू भनेर ठुल्ठुलो पोस्टरहरू लगाइराखेको थियो।
हजुर
अब खेलमा चाहिँ त्यस्तो त्यो देखियो, यता यो कार्यक्रममा चाहिँ त्यस्तो देखिएन भन्ने हिसाब हो। अनि मैले पनि हेरिरहेको
होइन, मेरो पनि एउटा चाहिँ मैले स्थानीय साथीहरूसँग सधैँ राख्ने कुरा चाहिँ खेलमा होस् या संस्कृतिमा होस्, साङ्गीतिक कुराहरूमा होस्, कस्तो हुन्छ भने मेला पर्व लाउँदाखेरि चाहिँ स्थानीय स्रोत साधन र स्थानीय शक्तिलाई नै चाहिँ उच्चतम प्रयोग गरियो भने त्यहाँबाट आउने मुनाफा पनि यहीँ रहन्छ र त्यो मुनाफा यहीँ रह्यो भने चाहिँ यहाँको आर्थिक उन्नति पनि हुन्छ भन्ने मेरो भनाइ चाहिँ।
हो।
र त्यसो भयो भने चाहिँ जस्तो प्लेयरहरू सबै बाहिरबाट आएर प्लेयरलाई खर्च गर्यो, पैसा बाहिरै गयो होइन, अनि सांस्कृतिक कुराहरूमा पनि चाहिँ सबै कलाकारहरू मलाई नै राख्नुपर्छ भन्ने होइन, अरू कलाकारहरू पनि त भर्खर स्ट्रगल गरिरहेका भाइ बहिनीहरू छन् होइन, उनीहरूलाई राख्यो भने चाहिँ के हुन्छ भने उनीहरूलाई चाहिँ प्रयोग गरेर त्यसको मुनाफा लिन सक्यो भने त उनीहरूले त यहीँ खर्च गर्ने, त्यसपछि त के अरे पैसा बाहिर गएन नि त, आर्थिक उन्नति होइन हुन्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
हजुर।
म सधैँ त्यसरी भन्ने चाहिँ गर्छु होइन, सायद आउने दिनहरूमा हुन्छ होला।
फेरि यो मेला र त्यो फुटबलमा जस्तो
बाहिरको पनि आउनु ठिकै हो, तर स्थानीयलाई नै पनि चाहिँ नि अलिकति प्रयोग गर्न सकियो भने चाहिँ होइन खर्च पनि कम हुन्थ्यो होला र स्थानीयले पनि भोलि गएर अलि माथिल्लो स्तरमा चाहिँ खेल्न सक्ने होइन, गाउनेले गाउन सक्नेदेखि लिएर अनेक कुराहरू हुन्छन् होला जस्तो लाग्छ मलाई।
त्यही त। ल दाजु, यो के भन्छ टाइम पनि लगभग लगभग सकियो, यहाँ अघि नै वार्निङ आएको छ यसलाई नै।
ठिक छ, अब हामी के अरे म्युजिकदेखि लिएर अनेक कुरामा गइयो होइन, गफ गफ यस्तै हो। यो दाजुभाइको गफमा अलिकति सधैँ पनि भन्छ बाहिर गफ गफ हो भने मिलाएर सुन्नु।